Hello, good morning everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Rohini. अनि फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरू सामु आइसकेँ। अनि अहिले चाहिँ बिहान बिहानै चाहिँ म चाहिँ काम गर्न लागिरहेको छु। अनि बिहान बिहानै चाहिँ के गर्न लागेँ भन्दा चाहिँ यो फोहोर पानी आएको छ। अनि फोहोर पानी आएको चाहिँ राम्ररी सदुपयोग गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ म फुलमा लगाउनु लागेको। अनि हिजो बेलुकी भन्दा नि हिजो दिउँसोदेखि चाहिँ हाम्रोतिर चाहिँ पानी मरिरहेको थियो नि त। अनि अहिले सायद पापा जानुभयो कि को जानुभयो, अनि बनाएर ल्याउनु भएको छ। अनि यो फोहोर पानी चाहिँ फाल्नुभन्दा, खेरो फाल्नुभन्दा म चाहिँ यसलाई चाहिँ फुलमा लगाउँछु भनेर चाहिँ सोचेँ होइन। अनि फुल चाहिँ अस्ति सुकिराखेको थियो नि त, अनि अहिले त यस्तो राम्रो भइरहेको छ फुलहरू, सक्राक्कै सुकेको थियो। अनि अब चाहिँ बिहानको टाइममा चाहिँ यसरी फुलमा पानी लगायो भने चाहिँ राम्रो हुन्छ। यो फोहोर पानी फाल्नुभन्दा त यसरी फुलमा लगायो भने राम्रो हुन्छ नि त। फुल पनि सप्रिने, पानी पनि खेरो नजाने। अनि देख्न सक्नुहुन्छ यहाँ त ओ my God कस्तो राम्रो फुलिरहेको छ। गोदावरीको सिजन हो अहिले त। आज चाहिँ मैले बिहानै यो भिडियो उयो नगरेको हो क्या, के भन्छ, नबनाएको क्या। मैले चाहिँ बिहानै बिहानै त बिहानै नै छ, मतलब मैले आधी कामहरू गरिसकेँ, सिकुवाहरू सोरिसकेँ, अब आँगन सोर्नु बाँकी छ। अनि यो चाहिँ सानो फुलबारी हो हाम्रो घरको। यो भाउजूले सबै रोप्नु भएको यो चाहिँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो फुलिरहेको छ यिनीहरू त। यस्तो ढकमक्क फुल फुलिरहेको छ हो। यो चाहिँ अस्ति म आउँदा चाहिँ स्याक्राक्क सुकेको थियो, सुक्नु चाहिँ। यो भयो। अनि यताउति यस्तो मजाले फुलेको छ। यो सबैमा पानी लाउँछु। अनि यता पनि छ फुल चाहिँ कति धेरै रोप्नु भएको छ क्या भाउजूले, सबैमा पानी लाउँछु। म चाहिँ अहिले चाहिँ आँगन सोर्नु लागेको। अनि मैले चाहिँ ठुलो घर अनि यता किचनहरू चाहिँ अघि सोरिसकेको नि त। अनि अब चाहिँ म चाहिँ फटाफट आँगन सोर्छु। अनि यस्तो खरेटोको चाहिँ यस्तो मुनिपट्टि यो ठेँडी हुन्छ नि, यस्तो निस्किहाल्छ क्या, अनि अप्ठ्यारो हुन्छ, यो ठोक्दै बढार्दै गर्नुपर्छ। अनि म चाहिँ अब फटाफट आँगन सोर्छु। म चाहिँ सब्जी टिप्न जाँदैछु। अनि आज चाहिँ म सब्जी चाहिँ बरेला बनाउँछु होला, बरेला मतलब करेला। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो पापाले यति धेरै मौरीको डुर राख्नु भएको छ, के बुझेर राखेको, तर छनु चाहिँ छ रहेछ 5, 6, 7वटामा। करेलाको आज चाहिँ म टुक्रुसे पनि भन्छ, करेला पनि भन्छ, करेलाको सब्जी बनाउँछु। अनि यहाँ त वाउ चाइनिज साग त कस्तो मजाले आएको छ हो। अनि लसुन बारी शीतै शीत हुन्छ कि बिहान बिहान त साथीहरू, यति धेरै सिकसिको लाग्छ नि मलाई यो शीतदेखि, कसलाई थाहा छ र। कति धेरै पलाएको छ रहेछ क्या करेला चाहिँ। म चाहिँ करेलाको सब्जी पकाइदिन्छु आज। खाना चाहिँ पकाउनु कि नपकाउनु भइरहेको छ, खानाहरू चाहिँ उब्रिरहेको छ नि त। अनि अब त्यही भएर चाहिँ पकाऊँ कि नपकाऊँ भइरहेको छु। पहिले नै यस्तोको चाहिँ हामीले चाहिँ उयोहरू खेल्थ्यौँ क्या, खुट्टाहरू बनाएर गाईहरू यस्तो यस्तो गर्दै खेल्थ्यौँ। अहिले त खेल्ने समय छैन। कति धेरै फलेछ, अस्तिको टर्न त एउटा फलेको थिएन, अहिले चाहिँ फलेछ है, धेरै नै फलेछ। अनि ल झरिहाल्यो नि। अनि हजुरहरू चाहिँ यो त मैले भनिबस्नुपर्ने कुरा पनि हुनु चाहिँ होइन। हजुरहरू चाहिँ इफ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो channel like, comment, share, subscribe गरिदिनु होला। अनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
होइन। मायाको साथसाथै भिडियो हेरेर लाइक गरिदिनु पनि नबिर्सिनु होला। कतिपय मानिसहरू चाहिँ कस्तो हुनुहुन्छ भने चाहिँ भिडियोजहरू त हेर्नुहुन्छ तर लाइक चाहिँ गरिदिनु भएको हुँदैन क्या। यहाँ मुनि चाहिँ मेरो यस्तो झ्याक्राले चाहिँ उयो गरिरहेको छ खुट्टा हो। कति सिक्सिको हुन्छ भने नि यस्तो उदी पनि शीत पलाएर हो खप्पिन सक्छ। अनि आज चाहिँ म चाहिँ के काम गरौँ के काम गरौँ, कामहरू त यति धेरै छ, बारी सफाइ गर्नुपर्ने छ अनि फर्सीहरू पनि बोक्नुपर्ने छ। अनि यहाँ चाहिँ सानो बेबीहरू मात्रै हुँदो रहेछ क्या, घोची मार्छ। हातै दुखिसक्यो यार। आलु पनि सकिएको रहेछ हो, आलु भए त आलुसँग मिक्स गरेर पकाइदिन्थेँ, आलु नै छैन रहेछ। मुनि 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 बिउ आलु मात्रै छ। अनि हाम्रो चाहिँ तोरी हाल्नु पनि ढिलो भइसक्यो, के के हाल्नु ढिलो भइसक्यो। भर्खरै बारीहरू जोत मल्नु हुँदैछ। अनि आज चाहिँ मैले सोचिरहेको छु फर्सी चाहिँ भाउजू आएपछि बोक्ने सोचमा छु। आज चाहिँ म सकभर बारी फार्ने कार्यक्रममा लागिरहन्छु। त्यस्तै हो, तल तल बारीहरू बाझै पल्टिसकेको छ। त्यही हो, घरहरू पनि लिप्नु पर्ने छ आज त, घरहरू पनि कालै पल्टिरहेको छ, घरहरू लिप्छु होला। सो म के के गर्छु त त्यो त हजुरहरूलाई देखाइ नै हाल्छु होइन, त्यो भनिबस्नुपर्ने कुरा पनि हुनु चाहिँ होइन। अनि यति भइसकेपछि दुईजनालाई त इनफ पुगिहाल्छ। अनि त्यही हो, म चाहिँ जाँदैछु घर। अहिले चाहिँ म चाहिँ यहाँ घर लिप्न लागेको नि त, अनि घर लिप्न लागेको, त्यही भएर म यहाँ रातो माटो मिक्स गर्दैछु। अनि मेन कुरा भन्दा चाहिँ आज मेरो कपालले कस्तो गिर्याप्स गरिरहेको छ नि त, अनि मेरो कपालहरूलाई चाहिँ कृपया इग्नोर गरिदिनु होला। त्यस्तै हो। अनि यसलाई चाहिँ हामीले यस्तै बोकेर लानुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ म चाहिँ घर लिप्न लागेको नि त, किचन चाहिँ लिप्नु आँटेको, किनभने किचन चाहिँ फोहोरै फोहोर पनि भइसक्यो, फुटी पनि सकेको छ। अनि उहाँ चाहिँ मुसाले हो कि केले उहाँ प्वाल पनि बनाएछ। अनि त्यहाँ मैले घेरो लगाइदिन्छु म यसलाई, प्वाल पनि पारेछ हो। अनि त्यसलाई पनि मिचाएर गर्नुपर्ने छ। अनि म चाहिँ सुरुमा चाहिँ रातो माटो लगाउँछु, अनि त्यस पछाडि यसमा गोबर माटो लगाउँछु। त्यस्तै हो साथीहरू होइन। म चाहिँ अब रातो माटो लगाउँछु। र मैले चाहिँ रातो माटो पनि लगाइसकेँ। अनि अब चाहिँ म चाहिँ गोबर लिनु गएको। कुँडोमा पनि आज आगो त भएको भएकै छ, यस्तो निभिरहेको छ। पाक्नु चाहिँ पाकिसक्यो कुँडो। म चाहिँ न रातो माटो अरे गोबर चाहिँ कम्ती लगाउँछु। अनि यहाँ चाहिँ गाईले मजाले हगेर रहेछ। म चाहिँ कम्ती गोबर लगाउँछु, उयो के भन्छ चिम्टे माटो ज्यादा लगाउँछु, त्यसरी मलाई राम्रो लाग्छ। कतिपयहरूले चाहिँ गोबर ज्यादा लगाउनुहुन्छ, चिम्टे माटो कम लगाउनुहुन्छ। गाईले पनि हग्नु भएको छ जस्तो चाहिँ छैन भन्दा चाहिँ यहाँ एक दुई निम्ठो चाहिँ यहाँ गरेको रहेछ। कति धेरै भएको थियो साथीहरू, मैले चाहिँ यो घरहरू नलिपेको त भन्दा त 2-3 सालै भइसकेको थियो, के धेरै भन्दा नि सालै भइसकेको थियो। अनि आज चाहिँ फाइनल्ली अवसर मिल्यो मलाई लिप्ने। अनि आज चाहिँ घाम पनि लागेको छैन, आजको मौसम चाहिँ ठिक्कको शीतल गरिरहेको छ, त्यस्तो साह्रो गर्मी पनि होइन। हिजो त टट्टु घामै लागेको थियो, अनि त्यस्तो साह्रो गर्मी पनि होइन, त्यस्तो साह्रो चिसो पनि होइन, ठिक्क लिमिटले भइरहेको छ। अनि आज चाहिँ मजाले काम गरिन्छ। अनि यति लान्छु। अनि बारी फार्नुपर्ने चाहिँ यता तलहरू हो, यता तल तल फार्नुपर्ने छ। म चाहिँ फटाफट कामहरू गर्छु। अब यो गोबर लगेर घरहरू लिपेर गाई कुँडोहरू पनि टिप्नु पर्ने छ। अनि गाई कुँडो चाहिँ म इस्कुस र फर्सी मात्रै काटिदिन्छु होला आज सायद। अरू त झारपात त भरैतिर गर्छु होला। यसलाई चाहिँ हामीले चाहिँ माटोमा मिक्स गर्नुपर्ने हुन्छ। त्यहाँदेखि यहाँ आइपुग्दासम्म गलिन्छ। आज चाहिँ मैले यहाँ लगाइसकेँ। मभन्दा नि राम्रो त पछाडिको ब्याकग्राउन्डहरू आउँछ यार, के भन्नु छ र। मैले चाहिँ बनाइ पनि सकेँ। अनि कपाल त के भन्नु छ र, आज त बनाएर पनि यहाँभित्र राखिसकेँ। अब चाहिँ लिप्छु म। गाइज, मैले चाहिँ आज पनि काम चेन्ज गर्नु पऱ्यो। मेरो चाहिँ आज चाहिँ मैले चाहिँ बारी फार्छु भनेर सोचिरहेको थिएँ, फेरि कोदो टिप्नु अरे भनेर पापाले भन्नुभयो। आन्टी चाहिँ कोदो टिप्नु आउनु भएको रहेछ, अनि आन्टीलाई कोदो टिप्नु सघाउँछु। अनि लडेको कोदोहरू पनि छ, अनि त्यो कोदोहरू टिप्नु पर्ने हुन्छ। अनि मैले चाहिँ खाना खाइसकेँ। पापा चाहिँ कुरोहरू दिनुहुँदैछ। कोदो टिप्नु जाने। मार्गी लगाएर मर्नु आँटेको छु म। गाह्रो छ, गाह्रो। के गाह्रो पर्यो र। म चाहिँ तपाईँलाई हाम्रो कोदो कति छ भन्दा नि आन्टीहरूलाई हामीले मिलेर बनाएको कोदो। अहिले हजुर, बोरा? बोरा त छैन हाम्रोमा एउटा नि। तहस नहस भएको छ यहाँ त। यस्तो भएको छ कोदो लडेर कसरी टिप्ने हो र यस्तो कोदोहरू। अनि कोदोबारी आइपुगिसक्यो। अनि हामीले चाहिँ धमाधम कोदो टिप्नु पर्ने हुन्छ। यतापट्टि लडेकोहरू छ, ट्याम्मै लडेको छ। यता आन्टी टिप्नु हुँदैछ, अनि अब म पनि टिप्छु। बोरा लिएर आइसकेको छु। अनि फोन चाहिँ म यता कता सेट गर्छु। त्यस्तै त्यस्तै हो। हामीले चाहिँ कोदोहरू पनि टिपिसक्यौँ। अनि कोदोहरू टिपिसकेर खाजाहरू खाएर पनि आफ्नो टुङ्गो तथामा लागिसक्यौँ हामी। अनि साथीहरू, यति धेरै चिसो भयो, अघि दिउँसोसम्म त टन्टलापुर घामहरू लागिरहेको थियो। अनि अहिले त एक्कासी मौसमै चेन्ज भएर जाडो भएर मेरो हातहरू ठिराएर अनि मेरो हातको नङहरू पनि भाँचिएर यस्तो भइरहेको छ हो। बिजोक, बिजोक, गाउँमा आएर काम गर्नुको बिजोक। अनि मेरो कपाल त भन्नुहुन्छ भने बिहानदेखिको कस्तो भइरहेको छ। यति जाडो छ, यति जाडो छ, ओ my, यति धेरै जाडो छ। अनि म चाहिँ अहिले चाहिँ मैले चाहिँ भिडियो अपलोड गरेको थिएँ नि त, अनि बिहान भिडियो पोस्टै भएको थिएन, लाइन गइहालेको थियो। अनि त्यही भएर मैले भिडियो पोस्ट गर्न पाइनँ। अनि फेरि अब चाहिँ म चाहिँ माइजू घर जाँदैछु, अनि भिडियो पोस्ट गर्नु गएको। अनि हजुरहरूले चाहिँ मेरो अरू नयाँ नयाँ भिडियोहरू चेक गर्नु भएको छैन भने गएर चेक गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि आजको दिन त देखिहाल्नुभयो मैले के कसरी दिन बिताएँ भन्ने कुरा। अनि अहिले चाहिँ खाजासाजा खाएर 2-3 बजिसकेको छ। अनि त्यस्तै हो। अनि वाउ, यो तोरीबारीमा यति राम्रीमा। अनि अब चाहिँ त्यस्तै त्यस्तै भन्दा पनि अब चाहिँ म चाहिँ भिडियो इन्ड गर्छु होला। भयो, घरको काम त सकिहाल्यो। अनि त्यस्तै हो साथी। अनि आजलाई चाहिँ यति भन्दै अब अर्को भ्लगमा भेटौँला। Bye, love you.